9वटा पार्टीहरूले त्यसमा हस्ताक्षर गरिसकेका छन् कि हामी नेपाली कम्युनिस्ट आन्दोलनको नयाँ सिराबाट एकीकरण र पुनर्गठनका लागि अगाडि बढ्ने निर्णय गर्यौँ भनेर त्यो हस्ताक्षर भइसकेको छ। त्यो तपाईहरूलाई पनि थाहा भइसकेको छ। आज हामीले यसरी नेपाली कम्युनिस्ट आन्दोलनको एकीकरण र पुनर्गठनको यो नयाँ पहललाई अगाडि बढाउँदा तीनटा कुरामा हाम्रो ध्यान छ। एउटा, हाम्रो एकीकरण समग्र नेपाली कम्युनिस्ट आन्दोलनको वैचारिक रूपान्तरण पुनर्गठनको प्रक्रियाको कोसे ढुङ्गाको रूपमा काम गर्नुपर्छ, प्रस्थान बिन्दुको रूपमा काम गर्नुपर्छ। यसले देशमा भएका सबै कम्युनिस्ट र वामपन्थी शक्तिहरूलाई जो जो सकारात्मक दिशातिर राष्ट्रिय स्वाधीनताको पक्षमा आउँछन्, सुशासन र समृद्धिको पक्षमा आउँछन्, जो सामाजिक न्याय सहितको समृद्धि र समाजवादको आधार पक्षमा आउँछन् र रणनीतिक रूपमा समाजवादको पक्षमा आउँछन्, ती सबैलाई पनि हामीले नेपालको कम्युनिस्ट र वामपन्थी आन्दोलनको एउटै केन्द्रमा सामेल गर्ने उद्देश्यका साथ अहिलेको एकीकरण त्यसको निम्ति कोसे ढुङ्गाको रूपमा, प्रस्थान बिन्दुको रूपमा हामी अगाडि बढाउन चाहन्छौँ।